गृहमन्त्रीलाई चितवनमा लगेर थुन्दाखेरि हामीले बचाएका थियौँ।
यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ अगाडि।
आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, सांसदमाथि हमला गराउन लाउनु भएको छ। गृहमन्त्रीज्यू, कोइरी अहिले पनि तपाईँको संसदभित्र छन्। सशस्त्र प्रहरीको एउटा असैलाई मार्ने कोइरीलाई पक्राउ गर। पर्दैन, उनले राजीनामा दिन पर्दैन, तर ठुला माछा पक्राउ गर गृहमन्त्रीज्यू, नाटक नगर।
यो बर्बर दमन गर्ने, लखेटी लखेटी गरेर आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप अरू थप आन्दोलन।
गृहमन्त्रीज्यू, तपाईँले हामीलाई लठीचार्ज गर्नु पर्दैन। निर्मलाका हत्यारालाई 72 घन्टामा पक्राउ गर्छु भनेर टेलिभिजन चलाउँदाखेरि भन्नुभएको थियो। अहिले 72 घन्टा होइन, एक महिना पुगिसक्यो, ती दोषी कहाँ छन् पत्ता लगाऊ। निर्मलालाई न्याय दे, सांसद कोइरी पक्राउ गर। सामै भनिदिन्छु, ललिता निवासका दोषीहरू पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई हुन्। पक्राउ गर। सत्ताको भोकमा तपाईँ ज्यादा नमात्तिनुहोस् गृहमन्त्रीज्यू, तपाईँलाई कहाँ दालले हामी जस्ता जनता हो।
अघि बढ।
गृहमन्त्रीलाई चितवनमा लगेर थुन्दाखेरि हामीले बचाएका थियौँ। आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, सांसदमाथि हमला गराउन लाउनु भएको छ।
गृहमन्त्रीज्यू, कोइरी अहिले पनि तपाईँको संसदभित्र छन्। सशस्त्र प्रहरीको एउटा असैलाई मार्ने कोइरीलाई पक्राउ गर, 138 किलोको सुनकाण्डलाई पक्राउ गर। यो इतिहासले पर्दैन, उनले राजीनामा दिन पर्दैन, तर ठुला माछा पक्राउ गर गृहमन्त्रीज्यू, नाटक नगर। हस्, धन्यवाद। ल बस्ने, थचक्क बसौँ सबैजना, बसौँ, सब बसौँ। चस्मा त के हो, क्र्याक भएछ यार, भएछ।
हामी अनुशासन भएर हामी लडाइँ गरिरहेछौँ, तर हामी पुलिस अनुशासन भएर हामी काम गरिरहेछौँ, तर चाहिँ यस्तो दमन गर्न पाइन्न।
बसौँ न, यता ठाउँ अध्यक्ष यता। निर्मलाका दोषीलाई गृहमन्त्रीज्यू, तपाईँले हामीलाई लठीचार्ज गर्नु पर्दैन। निर्मलाका हत्यारालाई 72 घन्टामा पक्राउ गर्छु भनेर टेलिभिजन चलाउँदाखेरि भन्नुभएको थियो। अहिले 72 घन्टा होइन, एक महिना पुगिसक्यो। ती दोषी कहाँ छन् पत्ता लगाऊ, त्यसपछि संसदमा छलफल गरौँला। यो कुरा ओम्नी घोटाला 8000 भन्दा बढी पूर्व जनमुक्ति सेनाको घोटाला, पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल हुन्, उनलाई पक्राउ गर्ने हिम्मत गर, तपाईँको साथमा हामी छौँ, हामीमाथि लठीचार्ज गर्नु पर्दैन। यो कुरा याद राख्नुहोला। ओम्नी घोटाला, बालुवाटार घोटाला, तिनीहरूलाई पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, होइन भने जनताले तपाईँ हामीलाई बराबर रूपमा जिताएको हो, यो कुरा याद गरौँ। हस्, धन्यवाद। ल
हामीबाट 11 पैसा तर 16,000 मान्छे मार्न
बसौँ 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 बसौँ, बस्ने हो, यहाँ आएर बस, बस्ने, बस्ने, बसौँ न, एक्लै भए पनि बस्ने। निर्मलालाई न्याय दे, सांसद कोइरी पक्राउ गर, सांसद कोइरी पक्राउ गर, 138 किलो सुनकाण्डको दोषी पक्राउ गर, पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर, निर्मलालाई न्याय दे, ललिता निवास प्रकरणका दोषीहरूलाई पक्राउ गर। नामै भनिदिन्छु, ललिता निवासका दोषीहरू पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई हुन्, पक्राउ गर। बालकुमारी घटनाका दोषीलाई पक्राउ गर, बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको साथमा हामी छौँ, दोषीलाई पक्राउ गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। हस्, धन्यवाद। थचक्क बसौँ बसौँ, थचक्कै बसौँ, चुप्प लाएर बस्ने।
तपाईँ प्रवक्ताज्यू, तपाईँसँग अलिकति कुरा, तपाईँ आफू पनि घाइते भए जस्तो देख्नुहुन्छ, तपाईँको कोट पनि फाटिरहेको छ, तपाईँका थुप्रै समर्थकहरूले पनि आज यो आन्दोलनमा हुँदै गर्दाखेरि आफ्नो ज्यानलाई क्षति पुर्याइरहेका छन्। नेपाल प्रहरीले राज्यले सुरक्षाकर्मीका निकायबाट सुरक्षा गर्नका निम्ति तपाईँहरूमाथि मुठभेड गरिरहेको छ, तपाईँहरूलाई चाहिँ दमन गरिरहेको छ। यो आन्दोलन तपाईँहरूले यतिमा हार्नुहुन्छ या निरन्तर जारी राख्नुहुन्छ?
राष्ट्रवादी हौँ, आतङ्कवादी होइनौँ, राष्ट्रवादी हौँ, मरे पनि हार्दैनौँ। ल, हार जित होइन। हामीले अहिले पनि भनेका छौँ, निर्मलाका दोषीलाई पक्राउ गर। आज पनि सांसद कोइरी संसदभित्र छन्, नेपाल प्रहरीकै लागि लडिरहेको छौँ हामी। एकजना असैलाई बियरका बोतलले मार्ने सांसद आज संसदभित्र छन्, तिनलाई पक्राउ गर। काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। सुर्खेतमा अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। बालुवाटार काण्डका मुख्य दोषीलाई पक्राउ गर। त्यति मात्र होइन, निर्मलालाई न्याय दिन्छु भनेको पक्राउ गर्नुहोस्। शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, उहाँलाई पक्राउ। को हुन् दोषी? उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लगाउने भन्नुभएको थियो। अहिले गृहमन्त्री हुनुहुन्छ, पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो, हामी तपाईँको साथमा छौँ। ल,
उहाँलाई त सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ
मुछिएको होइन, प्रमाणहरू बाहिर आएको छ।
भनेको उहाँ दोषी नै हो 100%
म अदालत होइन, भोलि अदालतले छानबिन गरेपछि थाहा होला।
दाबी गर्नुहुन्छ। तर रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँहरू।
पासपोर्ट पनि त छ, तत्पर होइन। हिजो शालिग्राम पुडासैनीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे हो हामीहरू।
रवि लामिछानेलाई
ल त होइन त, आन्दोलन कसले गरे हो?
आज तपाईँहरूमाथि उहाँको नेतृत्व भइरहँदा नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ।
त्यही भएर म अहिले पनि भन्छु, सत्ताको भोगमा तपाईँ ज्यादा नमात्तिनुहोस्।
गृहमन्त्रीज्यू, तपाईँलाई कहाँ दालले हामी जस्ता जनता हौँ, यी जनतामाथि तपाईँले लट्ठी नबर्साउनुहोस्। हामीले के गरेका थियौँ र तपाईँको प्रहरीमाथि? के भने हामीले निषेधित क्षेत्र भने होइन, यो सिंहदरबारभित्र छिर्न खोजे हो र होइन नि। हामी बानेश्वरमा गएर आउँछ गर्न खोजेको। कहाँ अध्यक्ष निस्किनु भयो?
यता जाने होइन, ल आइज, छोड छोड।
अगाडि खाली गरिदिनु न एकछिन, प्लिज प्लिज खाली गरिदिनु न एकछिन है। भर्खर निस्किनु भएको त छोडिदिनु न एकछिन।
हिँड यता।
नठेल न यार।
आफ्नै साथीले नठेल न।
ए ठेल्ने काम नगर, ठेल्ने काम नगर, क्यामेरा छ।
खै स्वयंसेवक साथीहरू, अहिले एकछिनमा बोल्नुहुन्छ के भाइ यार?
ए ठेल्ने काम नगर न, क्यामेरा फुट्यो भने तिर्छौ। कस्तो ठेले?
कसरी ठेल्ने हो?
ठेल्ने होइन नि, हेर ठेल्ने
पछाडिबाट ठेलेको देखेन, यत्रो देखेन।
फुट्यो भने तिर्छु जस्तो कुरा गर्छन् यार।
प्लिज यार, पछाडि तपाईँले त हात नलगाउनु भन्नु न, तपाईँहरू हुनुहुन्छ त। दाइ हात समातिनु पर्यो। हात समातिनु, हात समातेर घेराबन्दीमा हिँडेर हिँड्नु न यहाँ।
हिन्दू राष्ट्र यसै पालु।
निन्दा गरेको कम हुन्छ। अहिले यति
किन यता आउँछ
मान्छेको आँखा अगाडि पनि हुनुभएको छ, मैमाथि पनि चाहिँ आक्रमण भएको छ। अब त्यसको चाहिँ पछि हिसाब हुन्छ।
अब तपाईँहरू अगाडिबाट पेल्नु भयो भए त पछाडिबाट
अब निरन्तर निरन्तर हुन्छ, निरन्तर।
तपाईँहरू पत्रकारहरूले यार किन यस्तो गर्नुहुन्छ कि?
एक लाइन बोल्न दिनु।
एकछिन।
अलिक पछाडि सर्दिनुहोस् न तपाईँहरूले।
प्रकाशजी, तपाईँहरू कहाँ हुनुहुन्छ? हामी यहाँ भद्रकालीबाट प्रदर्शनी मार्गतिर आउँदैछौँ। भद्रकाली अगाडि त्यो टिमलाई त्यहाँ भद्रकाली पठाउन, भद्रकाली सबैलाई यहाँ भद्रकाली।
भद्रकाली।
अहिले प्रतिक्रिया छैन कि केही पनि भनिरहनु भएको छ, एकछिन छोडिदिउँ न।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि हुन्छ, सुरु हुन्छ। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। हामी के भने शान्तिपूर्ण ढङ्गले निषेधित क्षेत्रको मात्रै अवज्ञा गर्ने भनेका थियौँ। हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो र हाम्रा साथीभाइहरूलाई तितर बितर गर्यो मात्रै होइन, अहिले भर्खर जब निषेधित क्षेत्रबाट बाहिर आइसकेपछि पनि हाम्रो पूर्व मन्त्री माननीय बुद्धिमान तामाङ पार्टीका वरिष्ठ नेता उपाध्यक्षलाई आक्रमण गरेको कुरा सुन्नमा आएको छ र त्यसको अब सशक्त रूपमा हामीले प्रतिवाद गर्नुपर्छ र सबै साथीहरूलाई एकत्रित हुन, एकगट्ठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस् र म तपाईँहरू सबैलाई साथीहरूलाई पनि आग्रह गर्छु। सबै साथीहरूले खबर गर्नुहोस्, सब साथीहरूलाई खबर गर्नुहोस्। अब गृहमन्त्रीको राजीनामासँग अब जान्छौँ हामी। अरू 40 बुँदे माग त छँदैछ, तर यो बर्बर दमन गर्ने, लखेटी लखेटी गरेर आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप अरू थप आन्दोलन जान्छ।
यो आन्दोलन कति दिनसम्म चल्छ त?
यो निरन्तर रूपमा चल्छ।
आजलाई कति बेलासम्म चल्छ?
हाम्रो माग जबसम्म पुरा हुँदैन निरन्तर जारी हुन्छ।
ज्यानमाराको अगाडि कसैको के लाग्थ्यो, त्यही पनि यत्र मान्छे टिकेको छ, यत्र मान्छेहरू सडकमा छन्, हजारौँ मान्छेहरू अहिले सडकमा उत्रिराखेको छ। त्यो दिन पर दिन बढ्छ,
भनेपछि अब यत्तिकै नै अगाडि बढिरहन्छ, अझ भोलिबाट जनमास बढ्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
बढिरहन्छ एकदम।
अझ त तिरबितरले त खोइ आउँदैन नि जस्तो लाग्छ त।
सुन्नुहोस्, यो सब हाम्रो लागि होइन, देश र जनताको लागि राप्रपाले उठाएको आवाज हो। त्यो आवाजलाई चाहिँ जनताले साथ दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
गणतन्त्र खारेज।